भर्खरै अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको एक महत्त्वपूर्ण भेटवार्ता सम्पन्न भयो। युक्रेन र रुस बीचको युद्ध जारी रहेको 1269 दिनपछि भएको यस भेटलाई विश्वभरि नै निकै चासोका साथ हेरिएको थियो। धेरैले यस भेटबाट युद्ध अन्त्यका लागि कुनै ठोस निर्णय निस्कने आशा गरेका थिए, किनकि यसअघि नै अमेरिकी दूत स्टिभ विटकफले बारम्बार रुसको भ्रमण गरी वार्ताको वातावरण बनाइसकेका थिए। सामान्यतया जब दुई राष्ट्र प्रमुखहरूको भेट यसरी आम्ने सामने हुन्छ, तब मानिन्छ कि कुनै ठूलो सम्झौता पहिले नै तय भइसकेको छ र शीर्ष नेताहरूले त्यसलाई अन्तिम रूप दिनका लागि मात्रै भेट गरेका हुन्। तर यसपटकको भेटमा त्यस्तो केही पनि भएन। रातभर चलेको यस भेटवार्तामा कुनै पनि ठोस निर्णय निस्कन सकेन। अब यहाँ प्रश्न उठ्छ, जब यो भेटवार्ताको सुरुमै ठोस निर्णय हुन सकेको थिएन भने आखिर ट्रम्प र पुटिनले अलास्का समिटलाई महत्त्व किन दिए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अलास्कामा भएको ट्रम्प पुटिन भेटवार्तामा कुनै ठोस सम्झौता हुन नसके पनि किन दुवै नेताहरूका लागि यो बैठक विशेष मानिएको छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। 15 अगस्त 2025 नेपाली समयअनुसार मध्यरातको 1 बजे अमेरिकी राष्ट्रपति ट्रम्पको विमान अलास्काको एङ्करेज भन्ने ठाउँमा अवतरण भयो। त्यसको केही समयपछि पुटिनको विमान पनि त्यहीँ अवतरण भयो। विश्वका लागि यो भेटवार्ता निकै चासोको विषय भएको हुँदा सबैको ध्यान अलास्कामै केन्द्रित थियो। सामान्यतया कुनै देशका राष्ट्रप्रमुख आउँदा त्यहाँका विदेश मन्त्रालयका अधिकारी वा प्रतिनिधिले स्वागत गर्छन्, तर पुटिनलाई स्वागत गर्न ट्रम्प आफै विमानस्थलमा उपस्थित भएका थिए, जुन पुटिनलाई गरिएको सबैभन्दा ठूलो सम्मान थियो। जुन देशलाई अमेरिकाले वर्षौंदेखि विभिन्न प्रतिबन्धहरू लगाएर कमजोर पार्न खोजेको थियो, आज त्यही देशको राष्ट्रप्रमुखलाई अमेरिकाको राष्ट्रपतिले आफै गएर स्वागत गरिरहँदा यहाँ धेरै भाषाहरू प्रतिबिम्बित भइरहेका थिए। रोचक कुरा त यो बैठकमा शाब्दिक भाषाभन्दा बढी शारीरिक भाषाहरू बोलिएका थिए। यसको एउटा उदाहरण अलास्का बैठकमा रुसका विदेश मन्त्री सर्गेई लाभरोभले सीसीसीपी लेखिएको टी-सर्ट लगाएका थिए, जसको अंग्रेजी अर्थ USSR भन्ने बुझिन्छ। यसको मतलब रुस झुक्न नआएको स्पष्ट संकेत दिँदै आफ्नो पुरानो सोभियत रुस स्मरण गराएको छ। रोचक कुरा त कुनै ठोस निर्णय बिनै तय गरिएको यो भेटवार्ता ट्रम्प र पुटिन दुवैका लागि विशेष महत्त्व रहेको बताइन्छ। अलास्का वार्तामा पुटिनको उद्देश्य। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अलास्काको यस बैठकमा दुईवटा मुख्य उद्देश्यका साथ गएका थिए। उनको पहिलो उद्देश्यमा पुटिन अमेरिका र उसका समर्थकहरूलाई यो देखाउन चाहन्थे कि रुसलाई युरोपेली दृष्टिकोणबाट हेर्नु अमेरिकाका लागि पनि हानिकारक छ। पुटिनले जोड दिए कि यदि अमेरिकाले रुसलाई युरोपको चस्माबाट नहेरेर सिधा सम्बन्ध राख्न चाहन्छ भने दुई देशबीच सहयोगको ठूलो सम्भावना छ। उनले पुरै बैठकमा यही कुरालाई जोड दिए, जसले स्पष्ट रूपमा देखाउँछ कि उनी अमेरिकालाई युरोपबाट टाढा राख्न चाहन्छन्। पुटिनको दोस्रो उद्देश्यमा उनी आफू अन्तर्राष्ट्रिय समुदायमा एक्लो छैनन् भनेर प्रमाणित गर्न चाहन्थे। विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिकाका राष्ट्रपतिसँगको भेटले पुटिनले यो सन्देश दिन सफल भएका छन् कि रुसको सम्बन्ध विश्वका शक्तिशाली नेताहरूसँग अझै राम्रो छ र भविष्यमा पनि हुनेछ। उनीहरू मिलेर भविष्यका चुनौतीहरूमा छलफल गर्न सक्छन्। यो उनको लागि एक महत्त्वपूर्ण कूटनीतिक जित थियो, किनकि यसले रुसमाथि लागेको प्रतिबन्ध र अन्तर्राष्ट्रिय दबावको बावजुद उनी अझै पनि विश्वव्यापी राजनीतिको केन्द्रमा छन् भन्ने सन्देश दिएको छ। अलास्का वार्तामा ट्रम्पको उद्देश्य। अलास्का समिटमा यता डोनाल्ड ट्रम्पको पनि दुईवटा उद्देश्य मुख्य रूपमा देखिएको छ। उनको पहिलो उद्देश्य उनी आफू साँच्चै नै एक शान्ति निर्माता र सम्झौताकर्ता हुँ भनी विश्वलाई देखाउनु र त्यसका लागि नोबेल पुरस्कारको हकदार भएको प्रमाणित गर्न चाहन्थे। उनले आफ्नो कार्यकालमा विश्वका विभिन्न द्वन्द्वहरू समाधान गर्ने प्रयास गरेका थिए र यस युद्धलाई पनि अन्त्य गरेर आफ्नो छवि थप उज्यालो बनाउन चाहन्थे। यस्तै ट्रम्पको दोस्रो उद्देश्यमा उनले आफ्नो चुनावी अभियानमा सबैभन्दा ठूलो बाचा गरेका थिए, जसलाई पूरा गर्न उनीमाथि निकै ठूलो दबाव छ। उनले चुनावको बेला आफू राष्ट्रपति भएमा रुस युक्रेन युद्ध एकै दिनमा समाप्त गरिदिने बाचा गरेका थिए। यस भेटमा उनले यो बाचा पूरा गर्न सक्षम भएको देखाउन खोजे पनि उनी त्यसमा असफल रहे, किनकि यो भेटमा युद्ध अन्त्य गर्ने त्यस्तो खासै कुनै सम्झौता हुन सकेन।
यसको प्रमुख कारण थियो युक्रेन र युरोपेली राष्ट्रहरूको असहमति, किनकि ट्रम्प र पुटिनले चाहेका शर्तहरूमा युक्रेन र युरोप सहमत थिएनन्। भ्रामक ल्यान्ड स्वाप र कठोर वास्तविकता। भेटअघि डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीच ल्यान्ड स्वाप अर्थात् जमिनको अदली बदलीको एक गोप्य फर्मुला रहेको दावी गरेका थिए, जसबाट युद्ध अन्त्य गर्न सकिन्छ। तर यो दावी पूर्ण रूपमा भ्रामक थियो। ल्यान्ड स्वाप भनेको दुई देशले एक अर्काको कब्जामा रहेको जमिन आपसमा साटासाट गर्नु हो। उदाहरणका लागि सन् 1965 को भारत पाकिस्तान युद्धपछि दुवै देशले एक अर्काको जमिन साटासाट गरेका थिए। तर युक्रेन र रुसको अवस्थामा यो सम्झौता सम्भव नै छैन। यसको प्रमुख कारण हो जमिनको असमानता। हाल रुसले युक्रेनको 20% भन्दा बढी भूभाग कब्जा गरिसकेको छ, जुन 14,000 वर्ग किलोमिटर भन्दा पनि धेरै हुन आउँछ, जबकि युक्रेनले रुसको मात्र 450 वर्ग किलोमिटर भूभाग कब्जा गरेको छ, जुन कर्सुक क्षेत्रको एक सानो हिस्सा हो। यो भूभाग यति सानो छ कि रुसले जुनसुकै बेला फिर्ता लिन सक्छ। यस्तो अवस्थामा ल्यान्ड स्वापको कुरा गर्नु नै अर्थहीन छ। वास्तवमा ट्रम्पले ल्यान्ड स्वापको नाममा क्रिमिया र डोनबास क्षेत्र रुसलाई दिने र रुसले बाँकी भूभाग युक्रेनलाई फर्काउनु पर्ने प्रस्तावको कुरा गरिरहेका थिए। यो कुनै ल्यान्ड स्वाप थिएन, बरु युक्रेनको 20% भूभागमध्ये 10% रुसलाई सुम्पिने कुरा थियो। युक्रेन र युरोपेली देशहरूले सन् 2022 फेब्रुअरीपछि रुसले कब्जा गरेको सबै भूभाग फिर्ता गर्नुपर्ने माग राख्दै आएका छन्। यसै कारण ट्रम्पको यो प्रस्तावलाई रुस, युक्रेन वा युरोप कसैले पनि स्वीकार गर्न सक्दैन। भेटवार्ताको प्रेस ब्रिफिङमा यो ल्यान्ड स्वाप शब्दको एक शब्द पनि उल्लेख भएन, जसले ट्रम्पको प्रस्तावलाई पुटिनले बेवास्ता गरेको स्पष्ट हुन्छ। पुटिनको कूटनीतिक चाल। 3 घण्टाको भेटवार्तापछि जब दुवै नेता संयुक्त प्रेस ब्रिफिङमा आए, सबैलाई चकित पार्दै पुटिनले पहिला बोल्न सुरु गरे। उनले लगभग 8 मिनेट 40 सेकेन्डसम्म बोले, जुन कुल 12 मिनेटको ब्रिफिङको ठूलो हिस्सा थियो। उनको भाषण तयार पारेको नोटमा आधारित थियो, जसले उनी पूर्ण रूपमा तयार भएर आएका थिए भन्ने देखाउँछ। पुटिनले युक्रेनबारे मात्र करिब 2 मिनेट बोले। बाँकी समय उनले अमेरिका र रुसबीचको सम्बन्ध, व्यापार र सहयोगको कुरा गरे। उनले अमेरिकीहरूलाई सम्बोधन गर्दै भने कि रुस र अमेरिका केवल 4 किलोमिटरको बेरिङ स्ट्रेटबाट अलग भएका छिमेकी हुन्, जबकि युरोप र अमेरिका बीच हजारौं किलोमिटरको दूरी छ। यसबाट उनले अमेरिकालाई युरोपको दृष्टिकोणबाट टाढा रहेर सोच्न प्रेरित गर्न खोजे। उनले दुई देशले मिलेर दोस्रो विश्वयुद्ध जितेको र भविष्यमा व्यापार, प्रविधि, ऊर्जा तथा अन्तरिक्ष अन्वेषण जस्ता क्षेत्रमा धेरै काम गर्न सक्ने बताए। यसरी पुटिनले अमेरिकी व्यापारी र रिपब्लिकन पार्टीका समर्थकहरूलाई रुससँग व्यापार र सहयोगको सम्भावना बेच्न खोजे, जुन ट्रम्पको व्यक्तिगत स्वार्थसँग मेल खान्थ्यो। यस भेटमा पुटिनले अर्को एक मास्टर स्ट्रोक खेले। आफ्नो भाषणको अन्त्यमा उनले भने, यदि बाइडेनको सट्टा ट्रम्प राष्ट्रपति हुन्थे भने यो युद्ध कहिल्यै सुरु नै हुने थिएन। यो कुरा ट्रम्पलाई धेरै मनपर्छ र उनले बारम्बार आफू राष्ट्रपति भएको भए युद्ध नहुने दावी गर्दै आएका छन्। पुटिनको यो प्रशंसा सुनेपछि ट्रम्पले पनि रुसप्रति कठोर शब्दहरू प्रयोग गरेनन्। उनले रुसमाथि कुनै नयाँ प्रतिबन्धको कुरा गरेनन्, बरु आफू युरोप र युक्रेनसँग कुरा गर्ने बताए, जसले यो कुरा देखाउँछ कि उनले पुटिनको प्रस्ताव स्वीकार गर्न नसक्ने भएकोले आफ्ना सहयोगीहरूसँग सल्लाह लिनुपर्ने अवस्थामा पुगेका थिए। युद्धविराम र शान्ति सम्झौताको फरक। अहिले युक्रेन र युरोपलाई एउटा कुराले भने राहत मिलेको छ कि ट्रम्प कुनै ठोस शान्ति सम्झौता गरेर फर्किएनन्, बरु उनले युद्धविरामको सट्टा शान्ति सम्झौतामा जोड दिए, जुन युरोप र युक्रेनका लागि खतरनाक छ। अब यहाँ तपाईलाई एउटा भ्रम हुन सक्छ, आखिर युद्धविराम र शान्ति सम्झौता उस्तै होइन र? अह, यी दुई शब्दमा आकाश जमिनको फरक छ। युद्धविराम हुँदा दुवै पक्षले जो जहाँ छन् त्यही हतियार बिसाएर युद्ध समाप्त गर्छन्। त्यसपछि शान्तिका शर्तहरूमा लामो समयसम्म वार्ता चलिरहन्छ। यसमा युक्रेनले आफ्नो भूभागमाथि रुसको दाबी स्वीकार गर्नु पर्दैन, मतलब युक्रेनले आफ्नो कुनै पनि भूमि गुमाउनु पर्दैन। यस्तो अवस्थामा युक्रेनी राष्ट्रपतिलाई जनता सामु लज्जित हुनु पर्दैन। यसको ठिक विपरीत शान्ति सम्झौता हो। यसमा एक ठोस सम्झौता हुन्छ जसमा रुसले कब्जा गरेको भूभागलाई रुसकै हिस्सा मान्नुपर्ने शर्त हुन सक्छ। यस्तो सम्झौता कुनै पनि युक्रेनी राष्ट्रपतिले स्वीकार गर्न सक्दैनन्, किनकि यसले युक्रेनको भूभाग गुमाएको प्रमाणित हुन्छ र उनीहरू इतिहासमा देश बेच्ने नेताको रूपमा चिनिन्छ। वास्तवमा पुटिन युद्धविराम चाहँदैनन्।
उनी चाहन्छन् कि युक्रेनसँगको युद्धको गति जारी रहोस्, किनभने युद्धविराम भएमा युक्रेनलाई नयाँ हतियार र योजना बनाउने मौका मिल्छ। यसै कारण उनी युक्रेनको निशस्त्रीकरण र नेटोको सदस्यता नलिने ग्यारेन्टीसहितको शान्ति सम्झौता गर्न चाहन्छन्। भविष्यको परिदृश्य र चुनौतीहरू। युक्रेनको सेना हाल धेरै कठिन अवस्थामा छ। ट्रम्पले युक्रेनलाई सिधै हतियार नदिएर उनी युरोपलाई माध्यम बनाउने योजनामा छन्, तर यो एक निकै जटिल प्रक्रिया हो। यसमा हतियारको सूची तयार पार्ने, युरोपेली संसदबाट पास गराउने, बजेट निकासा गर्ने र अमेरिकाले हतियार उत्पादन गरेर युरोपलाई दिने प्रक्रियामा धेरै समय लाग्छ। यता रुसले भने इरान, उत्तर कोरिया मात्र होइन, सम्भवतः चीनबाट समेत गोप्य रूपमा निरन्तर हतियार प्राप्त गरिरहेको छ। आगामी दिनमा युद्ध जति लामो हुन्छ, युक्रेनले त्यति नै भूभाग गुमाउँदै जान्छ। साथै लामो समयको युद्धले सेनामा मनोबल घट्छ र सैनिकहरूमा निराशा बढ्छ, जसले कुनै पनि बेला सेना पतन हुन सक्छ। युक्रेनका सैनिकहरूले आफूहरूले यो युद्ध जित्न नसक्ने महसुस गरिसकेका छन्। यद्यपि रुसमा पनि कतिपय मानिसहरू यो युद्ध चाहँदैनन्, तर ऐतिहासिक रूपमा रुससँग सैनिक जनसङ्ख्या र मनोबलको शक्ति बढी छ। अलास्कामा सम्पन्न ट्रम्प पुटिन भेटवार्ता कुनै ठोस सम्झौता वा युद्ध अन्त्यको निर्णायक मोड नभए पनि यसले विश्व राजनीतिमा निकै गहिरो सन्देश दिएको छ। ठ्याक्कै 1269 दिनपछि पहिलो पटक आम्ने सामने भएका यी दुई महाशक्ति नेताहरूले देखाएका सङ्केतहरू प्रत्यक्षभन्दा बढी परोक्ष थिए। एकातिर पुटिनले अमेरिकालाई युरोपको दृष्टिकोणबाट अलग राख्न खोज्दै आफ्नो अस्तित्व अझै पनि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको केन्द्रमा रहेको सन्देश दिए भने अर्कातिर ट्रम्पले आफूलाई शान्ति निर्माता र सम्झौताकर्ता नेता साबित गर्ने प्रयास गरे। तर यो भेटवार्ताबाट प्रष्ट भएको छ, युद्धविराम र शान्ति सम्झौता एउटै होइनन्, बरु दुवैको परिणाम र जोखिम फरक फरक छन्। पुटिन युद्धलाई रोकेर युक्रेनलाई समय दिने पक्षमा छैनन्, बरु उनले आफ्नो रणनीतिक लाभलाई स्थायी बनाउन खोजिरहेका छन्। यता ट्रम्पले प्रस्तुत गरेको ल्यान्ड स्वाप फर्मुला युक्रेन र युरोपीय हितसँग मेल नखाने भएकाले अस्वीकार भएको छ। यसरी हेर्दा अलास्का वार्ता तत्काल कुनै ठोस समाधान निकाल्न असफल भए पनि यसले विश्व महाशक्तिहरूबीचको कूटनीतिक द्वन्द्व, रणनीतिक चालबाजी र भविष्यको शक्ति सन्तुलनबारे गहिरो सङ्केत दिएको छ। अबको वास्तविक चुनौती युद्ध रोक्ने नभई न्यायपूर्ण शान्ति स्थापना गर्ने हो, जुन काम अझै पनि कठिन, जटिल र लामो यात्राबाट मात्र सम्भव देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।